ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन छ। दर्शकवृन्द, म आज तुला राशिको जन्मदेखि मरणसम्मको सम्पूर्ण भविष्य फल लिएर उपस्थित भएको छु। तुला राशि भएका व्यक्तिहरूले या मनुष्यहरूले या युवा युवती कुनै पनि व्यक्तिले जन्मदेखि मरणसम्म के कस्तो अवस्था रहन्छ, कुन कुन कुराको सामना गर्नुपर्छ, कति उन्नति प्रगति गर्न सकिन्छ, के के कुरामा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ, कुन विषय लिएर पढ्दा राम्रो हुन्छ, विशेष गरेर मैले तुला राशिको सम्पूर्ण भविष्य फल लिएर उपस्थित भएको छु। मेष यस तुला राशि हुने सम्पूर्ण दर्शकबिनहरूका लागि शारीरिक बनावट र त्यस्तै कुनै पनि अरू स्वास्थ्य सम्बन्धी अनि व्यक्तिगत आफ्नो पर्सनालिटी अनि रुचिया, आफ्नो उनीहरूको सोखहरू, तुला राशिभित्र भएका व्यक्तिहरूको कमियाहरू, मान्छेले उनीहरूलाई एउटा प्रयोग गर्ने गतिविधिहरू के कारणले गतिविधिमा त्यस्तोमा प्रयोग गर्दछ, आर्थिक पक्ष के कस्तो रहन्छ तुला राशिहरूको, शिक्षा व्यवसाय क्षेत्रमा के कस्तो रहने गर्छ, प्रेम सम्बन्धमा या लभ रिलेसनमा के कस्तो रहने गर्छ, तुला राशि भएका व्यक्तिहरूका लागि वैवाहिक जीवन दाम्पत्य जीवनमा के कस्तो उतार चढाव आउने गर्दछ, त्यस्तै घर परिवार अनि इष्टमित्रहरू, साथी सङ्गीहरू, तुला राशिको खानपिन स्वास्थ्य लगायत त्यस्तै विभिन्न कुराहरू, भाग्यशाली अङ्क, भाग्यशाली रत्न, भाग्यशाली दिन, भाग्यशाली वार, भाग्यशाली विभिन्न अङ्कहरू विशेष लिएर म उपस्थित भएको छु। दर्शक महानुभावहरू, तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, तुला राशि हुने व्यक्तिहरू, यो राशिका व्यक्तिहरू एकदम आकर्षण अनि कोद्री पनि हुने गर्छन्, थोरै रिसा हुने गर्छन्, दुखी अनि मधुरभाषी, एकदमै मिठो बोलेर मान्छेलाई एकदमै आफ्नो वशमा पार्न सक्ने क्षमता भएको राशि हो। दयालु पनि छन्, चञ्चल पनि छन्, नेत्रवान एकदमै यिनीहरू हुने गर्छन्, स्थिर धनवान पनि हुने गर्छन्। एकदमै यो एकदमै कुनै पनि कुरालाई छिट्टो एक्टिभ गर्न सक्ने, कुनै पनि कुराको खोज रिसर्च अनुसन्धान गर्न सक्ने, विशेष गरेर तुला राशि हुने व्यक्तिहरू साइन्स, कुनै पनि इन्जिनियर क्षेत्र, टेक्निकल क्षेत्र या IT क्षेत्र या डक्टरी क्षेत्रमा, विशेष गरेर शैक्षिक क्षेत्रमा एकदमै राम्रो हुने गर्छन् र यिनीहरू आफ्नो व्यापारमा एकदमै अगर व्यापार व्यवसाय गर्छन् भने यिनीहरू घरमै पराक्रम देखाउने व्यक्ति पनि हुन्। यिनीहरू घमण्ड जिद्दी भावनाको व्यक्ति पनि हो र व्यापारमा चतुर, देवपूजक, मित्रहरूप्रति दयालु, मित्रहरूको प्रिय, परदेशी भाषी, धेरैजसो परदेशमा जीवन बिताउने, त्यसै गरी देव ब्राह्मण साधुहरूको सेवक पनि यिनलाई मानिन्छ। बुद्धिमान, पवित्र आचरण गर्ने, सत्य आचरण गर्ने, अग्लो कदको र लामो नाकवाला यिनीहरू विशेष गरेर हुने गर्दछन्। तुला राशि हुने व्यक्तिहरू कमजोर र प्राय अस्वस्थ, अलिकति स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू जीवनमा आइपर्छन्। तर यात्रा प्रेमी, धनी, अलिकति अङ्कहीन, क्रय विक्रय कुशल, मान्यता, दुई नामवाला र रोगी विशेष गरेर हुने गर्छन्। त्यस्तै धार्मिक, चतुर र बुद्धिमान, राजप्रिय, मिष्ठान प्रेमी, तीर्थसेवी, देवभक्त, गुरुभक्त, धनी, वाचल, साहित्य र सङ्गीत प्रेमी, युद्ध प्रेमी, कपालु अनि सङ्घर्ष प्रेमी यस राशिका व्यक्तिहरूलाई मान्ने गरिन्छ। यसलाई शिर वा पेट छालाको रोग हुने गर्दछ। सम्भव यस राशिलाई मिथुन, कन्या, मकर, कुम्भ राशिका व्यक्ति हितकार हुने गर्दछन्। यस राशिका व्यक्तिहरूलाई शुक्रबार अशुभ रहने गर्छ। त्यसै यो राशिको मालिक शुक्र भएकाले यसको रत्न हिरा या ओपल वा कुनै पनि रक्त या स्वत पुष्पहार राज लगाउनु उत्तम मानिन्छ।
लाल किताब अनुसार आफ्नो भागको केही भोजन पशु पन्छी गाईलाई खुवाउनु यो तुला राशि हुने व्यक्तिहरूका लागि उत्तम मानिन्छ। गाईको गहत खानु, पशुपालन, व्यवसाय, नुन, नौनी, दही, आदा या कुनै पनि आलु दान गर्नु, पत्नीसँग पूर्ण प्राणी ग्रहण गर्नु, मातापिताको आज्ञाले मात्र विवाह गर्नु, स्त्रीलाई सधैँ सम्मान गर्नु, धार्मिक स्थलमा गएर नमस्तक हुनु र मद्यपान नगर्नु यस राशिको लागि धेरै राम्रो र फाइदाजनक रहने गर्दछ। दर्शक महानुभावहरू, तुला राशिको विशेष कुरा गर्दा अब हामी शारीरिक बनावटको कुरा गरौँ। तुला राशि हुनेहरूका लागि यो राशिका व्यक्तिहरू औसत लामो कन्दहरू भएको हुने गर्छन्, चेहरा अन्डकार हुने गर्छ। यस राशिका व्यक्तिहरू आकार समाजपूर्ण एवं सुखद दिने खाले हुने गर्छन् भने यस राशिका व्यक्तिहरूलाई आँखा बेहद एकदमै राम्रा, सुन्दर र एकदमै अरूलाई आकर्षित गर्ने खाले हुन्छन्। त्यस्तै यो राशिका व्यक्तिहरू आफ्नो आँखाको किनाराले या कुनै पनि इसाराले, कुनै पनि त्यस्ता चिजहरूले अरूलाई आफ्नो वशमा पार्ने क्षमता यो राशिमा देखिन्छ। यो राशिको अलिकति थोरै आकारहरू अलिकति यो राशिलाई कुनै पनि आफ्नो गालमा अलिकति फुलिएको जस्तो देखिन्छ, जसपार डिम्पल बन्न जान्छ। डिम्पल पर्दा धेरै मान्छेहरू आकर्षित बन्न जान्छन्। यो राशिका व्यक्तिहरूलाई गर्दन एउटा हाँसका जस्तै लामो, सुन्दर र राम्रो देखिन्छ। अगर यो आफ्नो वजनको शरीरको वेट हेर्ने भने मध्य उम्रमा यिनीहरूको अलिकति वजनहरू बढ्ने गर्छ। त्यस्ता समस्या आउँदाखेरि विभिन्न शरीरमा मोटापन, सास फेर्नमा गाह्रो, सास सम्बन्धी बिरामीहरू, सास सम्बन्धी रोगीहरू हुने गर्छन् भने यो राशिका भएका व्यक्तिहरूलाई युवा अवस्थामै नियमित रूपमा योग, व्यायाम, ध्यान गर्दाखेरि उत्तम मानिन्छ। स्वास्थ्य राम्रो रहने गर्छ। तुला राशि भएका व्यक्तिहरू यदि कहीँ पनि मौजुद हुनुहुन्छ भने तपाईहरूले आफ्नो स्वास्थ्यको भने विशेष गरेर ख्याल गर्नुपर्छ। आकर्षण र करुण प्रदर्शनी तपाईँको लागि एकदमै तपाईँभित्र भएको गुण हो। त्यस्तै तुला राशि भएका व्यक्तिहरूका लागि राशि चक्र, आफ्नो व्यक्तिगत जीवनको कुरा गर्दा यो राशि चक्र मध्यम स्थिति तुला राशि आफ्नो चिन्हमा अनुसार पूरा तरिकाबाट सन्तुलन प्रदर्शन गर्दछ। तुला राशि भएका व्यक्तिहरूलाई आफूलाई जीवनमा सच्चा र अर्थ सन्तुलन हुन अलिकति गाह्रो देखिन्छ। यो राशिको व्यक्तिहरू कुनै पनि तर्कशील हुने गर्छन्। आफ्नो बुद्धिमत्ता र आफ्नो कुनै पनि कमाई या कुनै पनि पैसाको कुरालाई लिएर एकदमै अगाडि सूक्ष्म तरिकाबाट आफ्नो अवलोकन गर्ने क्षमता यो व्यक्तिहरूको लागि हुन्छ। त्यस्तै सामाजिक क्षेत्रलाई लिएर यो राशि भएका व्यक्तिहरूलाई आफ्नो गुण इस्तेमाल गर्न चाहन्छन् र उनीहरू निर्वृत्तशील र एकदमै अर्कोप्रति छिट्टो आकर्षित भएर घुलमिल हुन सक्ने क्षमता यो राशिमा हुन्छ। ध्यान राख्नुपर्ने विशेष गरेर सन्देहशील अनि त्यसपछि व्यवहारिक अनि त्यसपछि आफ्नो भावना अनि कुनै पनि कुराहरूलाई अलिकति ध्यान नदिँदाखेरि यसमा केही कुराहरू बिग्रन सक्छन्, आफू चोट खान सकिन्छ, आफू धोका खान सकिन्छ। त्यो भएर अलिकति बच्नु राम्रो हुनेछ। यस कुरामा विशेष गरेर ध्यान दिनु राम्रो हुनेछ। यो राशिका व्यक्तिहरू एकदमै धेरै नै स्वयं भनेको आफूलाई अर्पण गरिदिने त्यस्ता खाले विपरीतबाट विपरीत परिस्थितिमा पनि आफूलाई नियन्त्रण राख्न सक्ने र यो व्यक्तिहरू न्यायप्रेमी विशेष गरेर तुला राशिका हुने गर्दछन्। तुला राशि भएका व्यक्तिहरूको आफ्नो जातक कुशल रणनीति बनाउन र कुनै पनि कूटनीतिमा भरिएको र कसैसँग टक्राउन परे पनि टक्कर लिन परे पनि बचेर गुप्त तरिकाले एकदमै गोप्य तरिकाले यिनीहरूले काम लिन सक्छन्। विवाद, बातचित या कुनै पनि आफ्नो कुराहरू सुझाउन, आफ्नो कुराहरू बनाउन खप्पिस हुने गर्छन्। यो राशिका व्यक्तिहरूका लागि मौका हेरेर सम्झौता गर्ने र विश्वास राखेर यो राशिकाले काम गर्ने निर्णय अलि छिटै भने गर्नु हुँदैन। कुनै चाहिँ व्यक्तिहरूले धोका दिइसकेका हुन्छन्। यो राशिका भएका व्यक्तिहरूलाई कुशल रणनीति बनाउनको लागि आफ्नो कूटनीतिकबाट भरिएको राशि मानिन्छ र जीवनमा कसैसँग टक्कर लिनबाट अलिकति बचेकै राम्रो हुनेछ। आफ्नो गोप्य तरिकाले, आफ्नो मेहनतले, आफ्नो कर्मले अगाडि बढेको राम्रो मानिन्छ। यो राशि भएका व्यक्तिहरूका लागि वाद विवाद सुझाउनको लागि यिनमा यो राशिका व्यक्तिहरूलाई धेरै नै सम्झौता गर्न विश्वास राखिन्छ। यस्तामा यी कुराहरू मिलाउन यो राशि भएका व्यक्तिहरूलाई एकदमै सजिलो हुनेछ। र कुनै पनि व्यक्तिहरूले निर्णय जल्दीबाजी तर कुनै पनि काम गर्दै हुनुहुन्छ, सोच विचार गर्दै हुनुहुन्छ, कुनै क्षेत्रको तपाईँले आफूले निर्णय गर्दै हुनुहुन्छ भने विशेष गरेर यो राशि भएका व्यक्तिहरूले अलिकति सजग हुनु राम्रो मानिन्छ।
तुला राशि भएका व्यक्तिहरूको आफ्नो रुचिहरू, विशेष गरेर तुला राशि भएका व्यक्तिहरूका लागि कुनै पनि आफ्नो वाहन किन्नु, नयाँ नयाँ सवारी साधनहरू चेन्ज गरिराख्नु, नयाँ नयाँ वाहनहरू, महँगो भन्दा महँगो चिजहरू किन्नु यिनीहरूको सोख हुन्छ। त्यस्तै हरियालीमा बसेर आफ्नो मनपसन्द कुनै पनि बिरुवाहरू लगाउनु या गार्डनमा बसेर आनन्दित लिनु विशेष गरेर सोख हो यिनीहरूको। र त्यस्तै प्रवाह पर्वतहरू, जङ्गलहरू, हिमालहरू देखिन यिनीहरूको लागि रहस्य जातक एकदम छुट्टी मनाउनको लागि पनि जाने, नृत्य खेलकुदमा रुचि राख्ने, सङ्गीतमा रुचि राख्ने, विभिन्न खेलहरूमा रुचि राख्ने यस राशिका विशेष गरेर रुचि मानिन्छ। त्यस्तै तुला राशि भएका व्यक्तिहरूको विशेष कमीको कुरा गर्दाखेरि उनको जीवनमा हुने कमीहरू, ऊभित्र भएको कमीहरूको कुरा गर्दा तुला राशि भएका व्यक्तिहरूले एउटा सक्षमलाई आफैलाई एउटा छोटो एउटा सानो अनुभव गर्नु र जसको वजहले तपाईले कहिलेकाहीँ आलोचनाको शिकार हुनुपर्नु भनेको यो तपाईको कमजोरी हो। तपाईभित्र धेरै शक्ति, धेरै ज्ञान, धेरै कुराहरू भरिएको छ, तर आफूलाई चिन्नु सक्नु पर्यो र तपाईको लागि आफूले आफूलाई कमजोर सम्झनु अनि सानो सम्झने तपाईको एउटा कमजोरी हो। त्यस्तै तुला राशि भएका व्यक्तिहरूका लागि आफू यस राशि भएका व्यक्तिहरू भावुक हुनु अनि प्राय भावुकतामा रहेर धोका खानु यो एउटा तपाईको कमी मानिन्छ। त्यस्तै तुला राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर आफ्नो यो अधिकांश समय चिन्ताग्रस्तमा रहनु, सानो कुराले चिन्ता लिनु यो तपाईको कमी मानिन्छ। तुला राशि भएका व्यक्तिहरूका लागि आफ्नो कुनै वकिल, विद्वान एवं धार्मिकमा नाम लिएका ठुल्ठुला मानिसहरूसँग शत्रुता राख्नु यसलाई कमजोरी मानिन्छ। यस राशि भएका व्यक्तिहरूका लागि स्वयं आफूले सङ्कट उत्पन्न गर्नु अनि आफ्नो मृत्युको कारण स्वयं आफू बन्नु विशेष गरेर यो पनि तुला राशिमा कमजोरी मानिन्छ। दर्शक महानुभावहरू, आफूले कुनै पनि कमियाहरू छन् भने हिन्दू पदोन्नति या हिन्दू शास्त्र अनुसार तुला राशि भएका व्यक्तिहरूका लागि केही उपायहरू बताइएका छन्। यदि तपाईँको जीवनमा कष्ट आइरहेको छ, तनाव छ, तपाईँलाई विभिन्न भन्ने समस्याबाट घेरिनु भएको छ भने तपाईँको लागि स्वयं राम रक्षा गायत्री मन्त्र, राम भजन या फिर सत्यसङ्ग मणि योग्य हिराहरू धारण गर्न सक्नुहुन्छ, रत्न धारण गर्न सक्नुहुन्छ। तपाईँको लागि तुला राशि भएका व्यक्तिहरूका लागि सफेद भनेको एउटा सेतो वस्तु तपाईँले दान गर्न सक्नुहुन्छ। शुक्रबारको तपाईँले व्रत बस्नु एकदमै लाभकारी मानिन्छ। तपाईँले सेता वस्त्रहरू, सफेद सेता फुलहरू, चामल, मिश्री, दुध, सुँग, दही, चन्दन आदिका दान गर्नु पनि तपाईँको लागि शुभ र फाइदेमन्द, लाभप्रद, फलप्रद मानिन्छ। आफ्नो मनोकामना प्राप्त पूरा गर्नको लागि यदि तपाईँले ओम द्राम द्रीम द्रोम सम शुक्राय नमको तपाईँले 1600 पटक मन्त्र जप गर्नुहुन्छ भने तपाईलाई जीवनमा छिट्टै सफलता प्राप्ति हुन्छ। यो मन्त्रको तपाईले 6400 बार पूरा जप गर्दा अझ लाभदायक विशेष गरेर मानिन्छ। तुला राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि, तुला राशि भएका व्यक्तिहरूका लागि व्यापारको क्षेत्र आर्थिक पक्षको कुरा गर्दा विशेष गरेर यस राशिका व्यक्तिहरूका लागि आफ्नो गुण र विभिन्न क्षेत्रमा व्यापार व्यवसाय प्रारम्भ गर्नु अगाडि धेरै शीघ्रता नगर्नु, नआत्तिनु र कुनै कुराको पनि व्यापार व्यवसाय गर्दा त्यसको कामको धेरै नै रिसर्च गरेर गर्नु तपाईको लागि राम्रो हुन्छ। शीघ्र धन कमाउने प्रतिष्ठा तपाईप्रति छ। यस राशिका व्यक्तिहरूका लागि आर्थिक पक्ष ठिक रहन्छ, तर व्यापारमा पनि एकदमै धेरै राम्रो प्रगति उन्नति गर्न सक्ने क्षमता भएको राशि हो। यस राशिका व्यक्तिहरू खर्चलिला हुने गर्छन्, विदेशमा भ्रमण गर्ने खाले हुन्छन्। आर्थिक रूपमा यिनीहरूलाई हेर्ने नै हो भने जीवनमा श्रेष्ठतम मानिन्छ र यो राशिका व्यक्तिहरू धन कमाउन कहिल्यै पनि पछि हट्दैनन् र विशेष गरेर धन कमाएर छोड्छन्। कहिले काहीँ यिनीहरूलाई कुनै न कुनै कुराको अलिकति पूर्ति हुने गर्दछ। दर्शक महानुभावहरू, विशेष गरेर शिक्षा एवं व्यवसाय तुला राशि हुनेहरूको लागि तुला राशि हुने जातक या जातिका या कुनै पनि व्यक्तिगत जीवनलाई हेर्ने भने यदि तुला राशिका व्यक्तिहरू साहित्य, वकिल, शिक्षिका, प्रबन्ध, सङ्गीत, नृत्य, चित्रकारी, टेलरिङ या क्राफ्टिङ आदि जस्ता विषयलाई अध्ययन गरेर विशेष सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यस राशिका व्यक्तिहरूका लागि एउटा राम्रो व्यापारी पनि तपाईँ बन्न सक्नुहुन्छ। यसैले तपाईले हरेक व्यक्तिसँग व्यवसायको क्षेत्रमा धेरै सफलता प्राप्ति गर्ने मानिस मानिन्छ। तुला राशि भएका व्यक्तिहरू तुला राशि भएका व्यक्तिहरूका लागि फलाम, सुन, शराब, तम्बाकु आदि व्यापारबाट विशेष लाभ उठाउन सक्नुहुनेछ। यस तुला राशि भएका व्यक्तिहरू व्यवसायको कुरालाई लिएर जो तीन वस्तु जुन सामाजिक दृष्टिबाट तपाईलाई सम्झन्छ उनको स्वयं व्यापारमा लाभ लिन सक्नुहुनेछ। यो राशि भएका व्यक्तिहरूका लागि सट्टापट्टामा या कुनै पनि आफूले काम गर्नुहुन्छ भने या तपाईले कुनै पनि भट्टीमा काम गर्नुहुन्छ या अगरबत्ती, इत्र, पर्फ्युम आदि सुगन्ध निर्माणहरूसँग तपाईँ जोडिएर व्यवसाय गर्नुहुन्छ भने विशेष लाभ प्राप्त हुने मानिन्छ। यस राशिका व्यक्तिहरूका लागि कहिलेकाहीँ आफ्नो कार्य जनसमर्थन प्राप्त हुने मानिन्छ। तुला राशि हुने व्यक्ति सम्पूर्णहरूको प्रेम सम्बन्धमा यदि लभ रिलेसनमा हुनुहुन्छ, प्रेम सम्बन्ध के कस्तो रहन्छ भन्ने विषयलाई तपाईँको लागि तुला राशि भएका व्यक्तिहरू दयालु, बुद्धिमान, समाधान व्यक्तिमा एकदमैबाट प्रेम गर्दछन्। रोमान्सको क्षेत्रमा यिनीहरूलाई पूर्णता प्राप्त गर्न चाहन्छन्। यो राशिका व्यक्तिहरू सर्वप्रथम बौद्धिक आधारमा प्रेमको अनुभव गर्न चाहन्छन् भने वैदिक आधारमा सन्तुष्टि प्राप्त गर्ने र शारीरिक चेतनामा अगाडि बढ्ने, अचानक कुनै छिट्टो प्रेम गर्ने खाले र कुनै अलिकति निम्न स्तरको प्रेम गर्ने खाले हुने गर्दछन्। यी विभिन्न तरहका व्यक्तिहरू यो राशिमा पाइन्छ। तुला राशि भएका व्यक्तिहरूको प्रेम मामलाको कुरा गर्ने हो भने हमेसा असाधारण व्यक्तिहरूमा विशेष गरेर रुचि राखेको देखिन्छ। प्रेमको भावना या अभाव तुला राशि भएका व्यक्तिहरूलाई जीवनमा नराम्रो लाग्छ। जहाँ प्रेम छ, जहाँ यिनीहरू रमाउन पाउँछ, त्यहाँ यिनीहरूलाई खुब रमाइलो लाग्छ। यस राशि भएका व्यक्तिहरूप्रति ध्यान र सहानुभूति, चाहना र यस व्यक्तिको लागि प्रेम गर्नको लागि उनको आवश्यकता एकदमै सम्झेर बुझेर गरिन्छ। विपरीत लिङ्गीसँग सम्बन्धको कुरालाई लिएर तुला राशि अति नै रोमान्टिक हुने गर्छन्। यस राशिका व्यक्ति सौन्दर्य सन्तुल प्रेमी विशेष हुने गर्छन्। तुला राशि भएका व्यक्तिहरूको लागि साथमा रोमान्स, ईर्ष्यालु, सन्देहपूर्ण विशेष मानिन्छ। तुला राशि भएका व्यक्तिहरूका लागि यो राशिको साथ सम्बन्ध अधिक फुर्तिया अनि नाटकीय तथा प्रदर्शनीय पनि हुने गर्छन्। यस धनु राशिको साथमा यो तुला राशि भएका व्यक्तिहरू उच्च उद्देश्य र दार्शनिक प्रकृतिको मेल बन्ने गर्दछ। मित्रता राम्रो रहने गर्छ। तुला राशि भएका व्यक्तिहरूको विशेष गरेर जीवन, दाम्पत्य जीवनको कुरा गर्ने नै हो भने यो राशि भएका व्यक्तिहरू कुनै पनि स्त्रीको पति अनि पुरुषको पत्नी एकदमै भाग्यशाली, विशेष गरेर मिलन। यदि यो राशिका व्यक्तिहरू स्त्री भन्नको लागि कुनै पनि कुराहरू आफ्नो जीवनमा चलेको छ भने जीवनमा सुख बन्ने गर्दछ। यो राशिको दाम्पत्य जीवन एक सन्तान बेहद भाग्यशाली हुने गर्छ। तुला राशि भएका व्यक्तिको एकदमै जीवनसाथीको आवश्यकता हुने गर्छ भने उनीहरूलाई सम्झेर उनीहरूले आफ्नो तुला राशिका व्यक्तिहरूसँगको अधिक विवाह और वियोगको सम्भावना विशेष गरेर रहने गर्छ। तुला राशि भएका व्यक्तिहरू मिथुन अनि कुम्भ राशिको साथमा धेरै गरेर सिंह राशि अनि मा अलिकति कम रहने गर्छ। यिनीहरू आपसमा त्यति राम्रो बन्दैन। यो राशि भएका व्यक्तिहरू जीवनमा विवाहको धेरै ज्यादा महत्त्व दिने गर्छन्। यो राशि भएका व्यक्तिहरू विवाह अधिकांश अलि सानै उमेरमा गर्दछन् र यिनीहरू सामाजिक बन्धनमा र विभिन्न वजह प्रेम सम्बन्धमा असफलता पनि कहिलेकाहीँ मिल्ने गर्छ, त्यस्तो हात लाग्ने गर्छ। तुला राशि भएका व्यक्तिहरूको लागि घर परिवारको विशेष कुरा गर्ने नै हो भने तुला राशि भएका व्यक्तिहरूको लागि यदि जन्म मध्य रात्रिमा भएको छ भने यस्ता व्यक्तिहरू पिताको सुख बा कम मिल्ने गर्छ र यिनलाई आफ्नो सन्तानको सुख कम मिल्दाखेरि खास गरेर सन्तानको कुरा गर्ने यिनीहरूलाई चिन्तामा रहिरहन्छ। यो राशि भएका व्यक्तिहरूलाई कुनै क्षेत्रबाट जोडिएर पारिवारिक जीवनमा थोरै उथल पुथल जीवनमा रहिरहन्छ र पारिवारिकमा सौतली र सौतले भाइ बहिनी हुन सक्दछन्। यो राशिका व्यक्तिहरूको लागि आफ्ना इष्टमित्र छिमेकीसँग बाहिरको सहायता गर्नको लागि एकदमै धेरै सहायक एक व्यक्ति हानि पुर्याउने काम विशेष जीवनमा गरिराख्छन्। तुला राशि भएका व्यक्तिहरूका लागि इष्टमित्रको कुरा गर्ने हो भने तुला राशि भएका व्यक्तिहरूका लागि आफ्नो कुनै पनि मिथुन, कन्या, मकर अनि कुम्भ राशिका व्यक्तिहरू राम्रो मित्रता रहने गर्छ। धनु राशिको साथमा यिनको सम्बन्ध सरल रहने गर्छ र त्यस्तै यो राशिका व्यक्तिहरूका लागि मेष राशिको लागि साथमा विरोध र आकर्षण बन्ने गर्छ। कर्कट राशि भएका व्यक्तिहरूसँग साधारण तौर पर शत्रुता मलिन्छ। वृश्चिक र मीन कन्या राशि भएका व्यक्तिहरूसँग यिनको सम्बन्ध उदासीनीय रहने गर्छ। तुला राशिको साथमा तुला राशिको सम्बन्ध धेरै राम्रो रहने गर्छ र यिनलाई आफ्नो हमेसा सहयोगी पनि मिल्ने गर्छ। तुला राशि भएका व्यक्तिहरूको स्वास्थ्य र खानपिनको कुरा नै गर्ने हो भने तुला राशि भएका व्यक्तिहरूको स्वास्थ्य जीवनमा चिन्ताको धेरै भावना रहन्छ। विभिन्न समस्या आइपर्छन्, सास सम्बन्धी समस्या, विभिन्न स्किन सम्बन्धी समस्याहरू देखिरहेछन्। गुद्रे, आफ्नो मूत्र सम्बन्धी त्यस्तै समस्याहरू जीवनमा धेरै देखिन्छन् र कुनै पनि आफ्नो इष्टमित्र छिमेकीहरू बन्न अलिकति गाह्रो पर्छ, तर आसानीसँग कुनै पनि व्यक्तिहरू शिकार हुन पुग्दछन्। यो राशि भएका व्यक्तिहरूको वजन बढ्ने समस्या हुन्छ र चिन्ताको विषय धेरै रहने गर्छ। व्यक्तिगतमा यो राशि भएका व्यक्तिहरूलाई स्वास्थ्यप्रति धेरै सतर्क हुनुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने मानिन्छ। खानपिनको लिजा तपाईँले तुला राशि भएका व्यक्तिहरूले उच्च क्यालोरी खाद्य पदार्थ, शराबबाट धेरै टाढा बस्नु तपाईँको लागि राम्रो हुन्छ। स्वास्थ्यको लागि निम्नलिखित खाद्य पदार्थ इस्तेमाल गर्नु तपाईँको लागि राम्रो हुन्छ। ब्राउजन, चामल, बदाम, टमाटर, चुकुन्दर, मकै अनि त्यसपछि जौको रोटीहरू या स्ट्रबेरी, किसमिस, स्याउहरू, पालक आदि तपाईँले ओमेगा यस्तै यस्तै एसिड फुडहरू विदाउट। त्यस्तै अनि तपाईँले आफ्नो भोजन सामेल गर्न चाहनेहरूको लागि समुद्री भोजनहरू अनि तुला राशि भएका व्यक्तिहरूको लागि विशेष गरेर मिठो अनि चट्टारुयुक्त चिजहरूबाट अलिकति टाढै बस्न राम्रो हुन्छ। किडनी सम्बन्धी समस्या तपाईँको जीवनमा आइपर्न सक्छन् र धेरै शराब र चिनी तपाईँको लागि कार्बोहाइड्रेसन ड्रिङ्क्सबाट बच्ने कोसिस गर्नु राम्रो हुनेछ। पानी हमेसा शुद्ध पिउनु र सकेसम्म जहाँसम्म हुन सक्छ धेरै पानी पिउनु राम्रो हुनेछ। गुणवत्तावाला तपाईँले वाटर फिल्टर राख्नु राम्रो मानिन्छ, अन्यथा तपाईँलाई किडनी सम्बन्धी विभिन्न समस्याहरू जीवनमा आइपर्न सक्छन्। तुला राशि भएका व्यक्तिहरूका लागि तुला राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि भाग्यशाली अङ्कको कुरा गर्दा तपाईँको लागि 6 अङ्क एकदमै शुभ मानिन्छ। यदि तपाईँले भाग्यशालीको यसको 6 अङ्कको साथमा श्रृङ्खलामा त्यसैमा तपाईँले 6, 15, 24, 33, 25, 51, 60, 90 यो तपाईँको लागि शुभ अङ्क हो। यदि तपाईँ लाटरी, जुवा आदि विभिन्न चिजहरू लिँदै हुनुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो हुन्छ। 4, 5, 8 अङ्क पनि शुभै मानिन्छ। 3 र 7, 9 अङ्क तपाईँको लागि र 1, 2 अङ्क तपाईँको लागि अशुभ मानिन्छ। यदि तपाईँले यस यिन अङ्कको ध्यान राखेर कुनै पनि कार्य गर्नुहुन्छ भने अवश्य जीवनमा लाभकारी हुनेछ, प्रगति उन्नति हुनेछ। त्यस्तै भाग्यशाली रङको कुरा गर्दा अगर तपाईँको लागि जीवनमा तुला राशि भएका व्यक्तिहरूले सेतो र हल्का निलो या भाग्यशाली रङ हुन् तपाईँको लागि, यो जीवनमा प्रयोग गर्नुहुन्छ भने तपाईँको लागि धेरै राम्रो हुन्छ। यदि तपाईँले मानसिक शान्ति, जीवनमा उन्नति प्रगति चाहनुहुन्छ भने तपाईँले एउटा सेतो रुमाल पनि आफ्नो पकेटमा हमेसा राख्न सक्नुहुन्छ। त्यस्तै तपाईँको लागि हल्का निला, भुरा, क्रिम आदि विभिन्न रङहरू तपाईँको लागि एकदमै शुभ मानिन्छ। भाग्यशाली दिनको कुरा गर्दा तुला राशि भएका व्यक्तिहरूका लागि शुक्र ग्रहसँग एकदमै नजिक भएको कारणले यसलाई तपाईँले कुनै पनि व्यक्तिहरूलाई भाग्यशाली दिन शुक्रबार नै मानिन्छ। विशेष गरेर आफ्नो प्रसन्नता अनि एकदम खुसी, काम सफल बनाउन तपाईँको लागि राम्रो हुन्छ। कहिलेकाहीँ शनिबार र सोमबार पनि तपाईँको लागि शुभै मानिन्छ। रविबार र बुधबार अशुभ रहेको छ। कुम्भ राशिमा चन्द्रमा हुँदाखेरिको महत्व कार्य सुरु नगरेकै तपाईँको लागि राम्रो हुन्छ। त्यस्तै यस तुला राशि हुने व्यक्तिहरूको लागि भाग्यशाली रत्नको कुरा गर्दा तपाईँले भाग्यशाली रत्न शुक्रसँग सम्भावित शुक्र खराब भएको अवस्थामा या डिग्री वाइज कम भएको अवस्थामा 6, 8, 12 घरमा गएर बसेको अवस्थामा एक रति हिरा या चाँदी तपाईँले प्लेन्टिन्ससँग जोडाएर शुक्रबारको दिन सोमवारमा मध्य मुगलीमा धारण गर्दा तपाईँको लागि धेरै लाभ हुनेछ। तपाईँले आफूले ओम कुनै पनि एउटा मन्त्र कुलदेव इष्टदेवको विशेष गरेर तपाईले ओम महालक्ष्मी नमः या ओम शुक्रदेवाय नमः त्यो मन्त्र जप गरेर सिद्धि गरेर धारण गर्न सक्नुहुन्छ। कुनै पनि तपाईले शरीरसँग जोडिएका शारीरिक बनावट, व्यक्तिगत कमियाँ खुबियाँ आदि विभिन्न तपाईको जीवनमा समस्या आइ पनि केही छन् भने तपाईले डाइरेक्टली हामीलाई कल गरेर पनि बुझ्न सक्नुहुन्छ या त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, म यो भिडियोबाट बिदा चाहन्छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म यो राशिफलबाट बिदा चाहन्छु। जय माताजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो।